यस कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
Nabil Bank, सँगै अघि।
कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
चालु आर्थिक वर्षको 7 महिनामा वैदेशिक व्यापार 13 खर्ब रुपैयाँ नजिक पुगेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत साउनदेखि माघसम्म 12 खर्ब 91 अर्ब रुपैयाँ भन्दा बढी वैदेशिक व्यापार भएको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा 15.76% बढी हो। यता नेपालगञ्ज भन्सार कार्यालयले 7 महिनामा 11 अर्ब 4 करोड भन्दा बढी राजस्व सङ्कलन गरेको छ। कार्यालयका अनुसार जुन गत वर्षको सोही अवधिको तुलनामा 9 करोड 24 लाख रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन भएको हो। नमस्कार, म ममता रानी कार्यक्रम अर्थकर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछन् राष्ट्रिय स्रोत अनुमान समितिले दियो अर्थ मन्त्रालयलाई बजेट सिलिङ, घर जग्गाको कारोबार बढेसँगै राजस्व सङ्कलन पनि बढ्दै, संशोधित निर्देशिका लागू भएसँगै नासा सेक्युरिटिजले दिन थाल्यो मार्जिन लोन लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ।
राष्ट्रिय स्रोत अनुमान समितिले अर्थ मन्त्रालयलाई आगामी आर्थिक वर्षको बजेटको सीमा 19 खर्बभन्दा कम दिएको छ। यो चालु आर्थिक वर्ष 2082-83 को विनियोजनभन्दा कम हो। चालु आर्थिक वर्षमा 19 खर्ब 64 अर्ब रुपैयाँको बजेट कार्यान्वयनमा ल्याइएको भए पनि अर्थ मन्त्रालयले मध्यावधि समीक्षा मार्फत 16 खर्ब 88 अर्ब रुपैयाँ मात्रै खर्च हुने अनुमान सार्वजनिक गरेको छ। यही तथ्याङ्कलाई विश्लेषण गरेर स्रोत समितिले 19 खर्बभन्दा कम अङ्कमै बजेटको सीमा निर्धारण गरेको हो। चालु आर्थिक वर्षको मध्यावधि समीक्षामा सरकारको खर्च र राजस्व कमजोर देखिएको र नयाँ सरकारलाई राजस्व सङ्कलन र वैदेशिक सहायता प्राप्तिमा चुनौती हुने भएकाले बजेटको सीमा निर्धारणमा सङ्कुचन गरिएको स्रोत समितिका संयोजक तथा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठले जानकारी दिनुभयो।
जुन खर्चको प्रवृत्ति छ त्यो त्यति उत्साहजनक छैन। खास गरी पुँजीगत खर्च पूर्वभन्दा कम नै छ। अर्कोतर्फ अझ स्रोत परिचालनको तर्फबाट हेर्दाखेरि राजस्व परिचालन जम्मा 3-4% मात्रै वृद्धि छ र सँगै यो वैदेशिक सहयोगमा वैदेशिक ऋणको परिचालन पनि एकदम कमजोर छ। अब अर्धवार्षिक समीक्षामा बजेट लक्ष्यको 59% मात्रै यो बाह्य ऋणको परिचालन हुन सक्ने देखाइएको छ र विगत फर्केर हेर्दा पनि हामी 3-4 वर्ष 5 वर्षको औसत गऱ्यौँ भने पनि वैदेशिक सहयोग खास गरी ऋणको परिचालन अनुदान त अझ कम हुँदै गएको छ। ऋणको परिचालन पनि 50% भन्दा कमै रहेको स्थिति छ। यी सबैलाई मध्यनजर गर्दाखेरि बजेट 1964 अर्बको बने पनि यथार्थ खर्च चाहिँ वर्षको अन्तसम्म त्यही 16 खर्बको आसपासमा हुने देखिन्छ। ती कुरालाई पनि आधार मानेर हामीले यस वर्षको स्रोत अनुमान, आउने वर्षको लागि स्रोत अनुमान गरेका छौँ।
आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन अनुसार योजना आयोगले अर्थ मन्त्रालयसँगको समन्वयमा मध्यमकालीन खर्च संरचना तथा आगामी आर्थिक वर्षको बजेट र कार्यक्रम तर्जुमा गर्ने प्रयोजनका लागि आगामी 3 वर्षमा उपलब्ध हुने स्रोत तथा गर्न सकिने खर्चको सीमाको पूर्व अनुमान चालु आर्थिक वर्षको माघ मसान्तभित्र गरिसक्नुपर्ने व्यवस्था छ। गत आर्थिक वर्षमा तत्कालीन स्रोत समितिले अर्थ मन्त्रालयलाई आर्थिक वर्ष 2083-84 मा 21 खर्ब 68 अर्ब 65 करोड खर्च हुने प्रक्षेपण गरेको थियो। तर पछिल्लो समय देखिएको राजनीतिक सङ्कट र आन्दोलनका कारण बजेटको सिलिङ घटाउनु पर्ने देखिएको श्रेष्ठ बताउनुहुन्छ।
जुन राजनीतिक घटनाक्रम विकासक्रमहरू छन् यी सबैलाई मध्यनजर राखेर आगामी आर्थिक वर्ष 83-84 को लागि कतिसम्म स्रोत सङ्कलन गर्न सकिएला भन्ने एउटा पाटो, अर्को कतिसम्म खर्च गर्न सकिएला भन्ने अर्को पाटो, ती तथ्याङ्कहरूलाई विश्लेषण गरेर हामीले एउटा यो म्याक्रो फिस्कल मोडेल पनि भन्छ, त्यो मोडेल बाट पनि केही अनुमानहरू गरेर हामीले त्यो प्रतिवेदन तयार पार्छौँ, एक किसिमको स्रोतको अनुमान गर्छौँ, त्यही अनुसार दिएको स्थिति छ। फेरि यो अहिले हामी कस्तो ट्रान्जिसनमा छौँ भने सङ्क्रमणकाल जस्तो अहिले अन्तरिम सरकार रहेको स्थिति छ। अब बजेट आउने बेलासम्म अब जुन फागुन 21 गते चुनाव हुँदैछ, चुनावपछि नयाँ सरकार आउँछ। नयाँ सरकारले खासमा जेठ 15 गते बजेट ल्याउने स्थिति छ। त्यो अवस्था हुँदाखेरि नयाँ सरकारले अब आफ्नो घोषणापत्रहरू जुन जारी भएका छन् त्यो घोषणापत्रहरू जनताको म्यान्डेट अनुसार नयाँ ढङ्गले सोच्ने होला हैन। अहिलेलाई हामीले प्राविधिक पक्ष र यथार्थ सकेसम्म यथार्थ हुने गरी स्रोतको अनुमान गरेर बुझाएको स्थिति छ।
राजनीतिक व्यक्तिहरूले यथार्थभन्दा ठूलो आकारको बजेट ल्याउने र खर्च कम हुने प्रवृत्ति विगतका वर्षहरूदेखि नै देखिएकाले यथार्थपरक बजेट कार्यान्वयनमा ल्याउन यो सिलिङ महत्त्वपूर्ण हुने अनुमान गरिएको छ। आगामी वर्षहरूमा भने विनियोजन बजेटको खर्चको प्रवृत्ति हेरेर बढाउन सकिने श्रेष्ठ बताउनुहुन्छ।
राष्ट्र परिचालन अब पछिल्लो 3-4 वर्ष एकदम एकदम कमजोर छ हैन। कोभिड पछि हाम्रो अर्थतन्त्रका धेरै आन्तरिक परिसूचकहरू धेरै कमजोर छन्। पछिल्लो समयकै बाह्य परिसूचकहरू सहज भए पनि कर्जा प्रवाह कमी छ, लगानी कम हुन सकेका छैन, पुँजीगत खर्च कम भइरहेछ, राष्ट्र परिचालन कम भइरहेछ। ती प्रवृत्तिहरू आगामी वर्ष के कतिले चेन्ज हुन्छन् भन्ने कुराहरू पनि हो। अति राम्रो भयो भने बढ्दै जान्छ। त्यस कारणले हामीले अब सामान्यतया सुधार हुन्छ, आगामी दिनहरू राम्रै हुन्छन्। अब खास गरी चुनावपछि स्थिर सरकार बन्न सक्ला, स्थिर सरकारले नीतिहरू सही नीतिहरू ल्याउला, कार्यान्वयनहरू प्रभावकारी ढङ्गले गर्ला, ताकि हाम्रो राजस्व सङ्कलन कम्तीमा दोहोरो अङ्कको वृद्धि होला। त्यो हिसाबले खर्च चाहिँ हामी आगामी वर्ष बजेटको साइज चाहिँ आगामी वर्ष जस्तै 83-84 पछि 84-85, 85-86मा बढ्दै जाने नै अनुमान गरेका छौँ अहिलेसम्मको अवस्था हेर्दा, किनभने चुनावपछि सुधारका कुराहरू होलान्, इकोनोमी आर्थिक गतिविधि बढ्ला भन्ने हिसाब।
अर्थमन्त्री समक्ष यो सिलिङ पेश गर्नका लागि फागुन 7 गतेसम्म म्याद तोकिएको छ। आयोगबाट प्राप्त विवरणका आधारमा अर्थ मन्त्रालयले बजेट सीमा र बजेट तर्जुमा सम्बन्धी मार्गदर्शन तयार गरी फागुन 15 गतेभित्र मन्त्रालय तथा केन्द्रीय निकायमा पठाउनु पर्ने उल्लेख छ। स्रोत समितिले आर्थिक वर्ष 2083-84, आर्थिक वर्ष 84-85 र आर्थिक वर्ष 85-86 को त्रिपक्षीय स्रोत अनुमान र प्रक्षेपण गरी अर्थमन्त्री समक्ष गरिसकेका छन्। राष्ट्रिय स्रोत अनुमान समितिको संयोजनमा योजना आयोगका उपाध्यक्ष रहने व्यवस्था छ भने आयोगका समष्टिगत आर्थिक क्षेत्र हेर्ने सदस्य नेपाल राष्ट्र बैंकका गभर्नर र अर्थसचिव सदस्य रहने व्यवस्था छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं आगामी वर्षको बजेट सिलिङ सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
सगरमाथाको उचाइतर्फ उन्मुख समुन्नतिका हाम्रा पाइलाहरू। पारस्परिक साथ, सहयोग र दृढ विश्वासको 3 दशकभन्दा लामो हाम्रो सहयात्रा। तपाईका हरेक सपना साकार पार्न तत्पर हाम्रो दरिलो साथ। अत्याधुनिक प्रविधिले नजिकिँदो हाम्रो दूरी अटल विश्वासको दिगो आधार बन्दै बृहत सञ्जाल र सेवाको विविधताले पल पलमा तपाईको विश्वास जित्दै तपाईको सफलताको अभिन्न अङ्ग बन्दै हामी एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै राजनीतिक दलले जारी गरेका घोषणापत्रमा राजनीतिक मुद्दाभन्दा आर्थिक समृद्धि र वित्तीय सुशासनका एजेन्डालाई प्राथमिकता दिएका छन्। विशेष गरी बैंकिङ पहुँचको विस्तार, ऋणको ब्याजदर व्यवस्थापन र सेयर बजारको सुधारमा दलहरूले आआफ्नै मोडल अघि सारेका छन्। यता चालु आर्थिक वर्षको 7 महिनामा मुस्ताङ पुग्ने पर्यटकको संख्या 3 लाख नाघेको छ। जिल्ला प्रहरी कार्यालय मुस्ताङका अनुसार साउनदेखि माघसम्ममा 69,700 भन्दा बढी विदेशी र 2,52,600 भन्दा बढी स्वदेशी पर्यटक मुस्ताङ पुगेका हुन्। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
नेपाल धितोपत्र बोर्डले ब्रोकर मार्फत ऋण लिएर सेयर खरिद बिक्री गर्ने व्यवस्थालाई व्यवस्थित, पारदर्शी र जोखिम नियन्त्रित बनाउने उद्देश्यले मार्जिन कारोबार सुविधा सम्बन्धी निर्देशिका 2082 लागू गरेसँगै ब्रोकरहरूले पनि यो सेवा सुरुवात गर्न थालेका छन्। निर्देशिका लागू भएसँगै लगानीकर्ताले ब्रोकर मार्फत ऋण सुविधा लिएर सेयर खरिद गर्न पाउनेछन्। निर्देशिका अनुसार मार्जिन कारोबार सुविधा दिन चाहने ब्रोकर कम्पनीले न्यूनतम 20 करोड रुपैयाँ चुक्ता पुँजी कायम गरेको हुनुपर्नेछ।
आजको मितिमा सम्पूर्ण धितोपत्र दलाल व्यवसायहरूले यो सुविधा चाहिँ प्रदान गर्न सक्ने अवस्था छैन। हाम्रो यो निर्देशिकाले 20 करोड चुक्ता पुँजी कायम गरेका धितोपत्र दलाल व्यवसायहरूले मात्र यो सुविधा प्रदान गर्न सक्ने व्यवस्था गरेको छ। 77वटा धितोपत्र दलाल व्यवसायहरूले चुक्ता पुँजीको व्यवस्था कायम गरेका छन्। लगानीकर्ताहरूले के बुझ्नु जरुरी छ भन्दा यो मार्जिन सुविधा हो, यो लिभरेजिङ हुन्छ। लिभरेजिङ भनेको बेनिफिट हुँदा पनि त्यही किसिमको लिभरेज हुन्छ, लस हुँदा पनि अझ बढी लिभरेजिङ भएर बढी लस हुन्छ। त्यो भएर जोखिम हुन्छ। जोखिम हेरेर आफूले कति मात्र लिन सकिन्छ त्यो किसिमले चाहिँ लिनु हुन अनुरोध छ। अब धितोपत्र दलाल व्यवसायलाई यसबाट के फाइदा हुन्छ भन्दा आफ्नो ग्राहकहरूको रिस्क, उनीहरूको पास्ट ट्रान्ज्याक्सन कसरी गर्नुहुन्छ, उहाँहरूको पोर्टफोलियोको साइज के हो, उहाँको आयको स्रोत के हो, उहाँहरूले आफ्नो कस्टमरलाई चाहिँ राम्रोसँग चिनिसक्नु भएको हुन्छ। अहिले हाम्रो एएमएल सेफ्टी पर्पजको लागि नो your customer भन्छौँ। उहाँहरूले आफ्नो कस्टमरलाई राम्रोसँग चिनिसक्नु भएको हुन्छ, उहाँको जोखिम वहन क्षमता के छ, रिस्क के छ, त्यसको आधारमा उहाँहरूले उहाँहरूलाई मार्जिन लोनको सुविधा दिनुहुन्छ।
फागुन 1 गतेदेखि लागू भएको यो व्यवस्था नासा सेक्युरिटिजले पूर्ण रूपमा कार्यान्वयनमा ल्याएको छ। निर्देशिकामा भएको व्यवस्था अनुसार नासाले विभिन्न योजना सार्वजनिक पनि गरेको छ। सबैभन्दा पहिले मार्जिन लोन दिने योजना सार्वजनिक गरेपछि नासामा ग्राहक बढ्दै गएका छन्। नासा सेक्युरिटिजका प्रबन्ध निर्देशक मदन पौडेलका अनुसार अन्य ब्रोकरमा खाता भएकाले पनि मार्जिन लोन लिनका लागि नासा सेक्युरिटिजमा नयाँ खाता खोल्न सक्नेछन्।
पहिलाको कार्यविधिको आधारमा मार्जिन योग्य धितोपत्रहरूको सूची एकदमै कम थियो, लगानीकर्ताहरूको आकर्षण अलिक कम देखिएको थियो। अब पहिला मार्जिन लेन्डिङ ल्याउँदाखेरि लगानीकर्ताहरूले मार्जिन लोन माग गरे बमोजिम हामीले त्यसमा फाइनेन्स गर्न नसकेको अवस्था थियो। अहिलेको अवस्था के छ, बजारमा चाहिँ अब नयाँ कार्यविधि अनुसार मार्जिन योग्य धितोपत्रहरूको सूची चाहिँ अलिक बढी आउँछ। धेरैवटा कम्पनीमा को सेयर चाहिँ खरिद बिक्री गर्न सकिन्छ मार्जिन ट्रेडिङमा। र अहिले लिक्विडिटीको बेसिसमा हेर्ने हो भने पनि ब्याङ्क वित्तीय संस्थामा लिक्विडिटी एकदमै धेरै छ र त्यसमा चाहिँ लगानी योग्य रकम चाहिँ हामीले ब्याङ्क वित्तीय संस्था मार्फत रिफाइनेन्सिङ गराउन सक्ने मोडलमा हामी अहिले कुरा गरिरहेछौँ। त्यो भयो भने चाहिँ हामीले लगानीकर्तालाई पहिलाको भन्दा धेरै पैसा लगानी गर्छौँ। अर्को ब्रोकरमा कारोबार गरिरहेकोले पनि यहाँ नयाँ खोल्नै पर्यो, यहाँ अलरेडी कारोबार गरिरहेका लगानीकर्ताले पनि नयाँ खाता खोल्नु पर्यो। रेगुलर ट्रेड गर्ने खाता फरक हुन्छ र मार्जिन कारोबार गर्ने खाता फरक हुन्छ।
निर्देशिका अनुसार बजार मूल्य घट्दा त्यसको व्यवस्थापन गर्ने दायित्व लगानीकर्ताकै हुनेछ। कायम गर्न नसकेमा ब्रोकरले मार्जिन कल गर्नुपर्नेछ। मार्जिन कलपछि पनि आवश्यक रकम नआएमा ब्रोकरले मार्जिन अन्तर्गत खरिद गरिएको सेयर बिक्री गर्न सक्नेछ।
इक्विटीको पोर्सन 20% भन्दा कम हुनु हुँदैन भनेर मेन्टेनेन्स मार्जिन भनेको हुन्छ। त्यो यदि मेन्टेनेन्स मार्जिन आउन लाग्दाखेरि ब्रोकरले के गर्छ, तपाईँलाई कल गर्छ। तपाईँले किनेको सेयरको पोर्टफोलियो घट्यो, अब तपाईँले के क्यास जम्मा गर्नुहोस् अथवा त्यस्तै प्रकृतिका सेयरहरू जम्मा गरेर पनि तपाईँको मार्जिन मेन्टेन गर्नुहोस्। अदरवाइज ग्राहकको इच्छा बेगर अथवा अनुमति बेगर नै ब्रोकरहरूले, धितोपत्र दलाल व्यवसायहरूले नै त्यो सेयर बिक्री गरेर उहाँहरूले आफूले गरेको लोन लगानी गर्नुभयो 70 रुपियाँ, त्यो रिकभरी गर्नुहुन्छ र ब्याजसहित रिकभरी गरेर बचेको पैसा मात्र ग्राहकको खातामा ट्रान्सफर गरिदिने व्यवस्था छ। त्यो भएको रिस्क भनेको हाम्रो इन्डिभिजुअल क्लाइन्टकैमा हुन्छ। ब्रोकरले के गर्छ, घट्न थाल्यो भने तुरुन्तै उहाँहरूले ग्राहकको अनुमति बेगर नै बेचेर आफ्नो कर्जाको चाहिँ असुल गर्नुहुन्छ।
मार्जिन कारोबार सुविधाको समयावधि अधिकतम 1 वर्ष हुनेछ। उक्त अवधि सकिएपछि नवीकरण गर्न सकिने व्यवस्था छ। ब्रोकरले मार्जिन अन्तर्गत खरिद गरेको सेयरको विवरण कारोबार भएको भोलिपल्ट धितोपत्र बजारलाई दिनुपर्ने र प्रत्येक महिनाको अन्त्यमा मासिक विवरण बोर्ड समक्ष पेश गर्नुपर्नेछ।
घरजग्गा कारोबार लयमा फर्किएसँगै व्यवसायीहरू उत्साहित देखिएका छन्। आर्थिक शिथिलता र कित्ताकाटका समस्या झेल्दै आएका व्यवसायीहरू अहिले केही हदसम्म सन्तोषजनक देखिन्छन्, किनभने पछिल्ला दिनमा कारोबारमा आएका घरजग्गाको खरिद बिक्री बढ्न थालेको छ। घरजग्गाको कारोबार बढेसँगै सरकारले प्राप्त गर्ने राजस्व पनि बढ्दै गएको छ। चालु आर्थिक वर्षको साउनदेखि माघ महिनासम्म करिब 27 अर्ब रुपैयाँ बराबरको राजस्व सरकारले प्राप्त गरेको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागले सार्वजनिक गरेको मासिक तथ्याङ्क अनुसार घरजग्गा कारोबारबाट हुने राजस्व सङ्कलन 2.25 अर्ब रुपैयाँले बढेको छ।
अघिल्लो आर्थिक वर्षको अन्त्य भनेको असार महिनामा यो जग्गाको न्यूनतम मूल्याङ्कन मालपोत कार्यालयले निर्धारण गरेको हुन्छ। त्यसअनुसार राजस्वका दरहरू उठाइन्छ र कारोबार केसँग आकर्षित छ भने भूउपयोग नियमावली ऐन तथा नियमावलीमा जग्गाको वर्गीकरण गर्नुपर्ने व्यवस्था रहेको छ। सो अनुसार स्थानीय तहहरूले वर्गीकरण नगरेको कारणले गर्दाखेरि कित्ताकाट हुन सकेन, कित्ताकाट रोकियो र कार्तिकको पहिलो हप्तातिर यो कित्ताकाट फुकुवा भयो। कित्ताकाट फुकुवासँगै यो घर जग्गाको कारोबारमा अलिकति बढोत्तरी आउन थालेको हो। विभिन्न सन्दर्भमा व्यक्तिहरूले घर जग्गा कारोबार गर्नुपर्ने हुन्छ। त्यो कारणले राजस्व उठ्ने सवालमा राजस्वमा भएको एउटा बढोत्तरी अथवा त्यसमा भएको वृद्धि दर पनि हो भन्नाले न्यूनतम मूल्याङ्कनको सन्दर्भमा। र अन्य पक्षहरू भनेको अब रेमिटेन्सले पनि केही कन्ट्रिब्युसन गरेको हुन सक्छ।
घरजग्गा कारोबारबाट भएको राजस्व सङ्कलन चालु आर्थिक वर्षको 7 महिनामा 2 अर्ब 25 करोड 47 लाख रुपैयाँले बढेको छ। घरजग्गा कारोबारबाट पछिल्लो महिनाहरूमा भएको वृद्धिले पनि अर्थतन्त्रमा सकारात्मक छाएको र निर्वाचनपछि अझ बढ्दै जाने व्यवसायीहरूको अनुमान छ। नेपाल जग्गा तथा आवास विकास महासंघका अध्यक्ष विष्णुप्रसाद घिमिरेले पछिल्लो समय घरजग्गा कारोबारमा क्रमशः सुधार आउन थालेको जानकारी दिनुभयो। कित्ताकाटमा लगाइएको प्रतिबन्ध हटेसँगै बजार चलायमान हुन थालेको उहाँको विश्लेषण छ।
खास चाहिँ बढ्ने समय भनेको चाहिँ असोज कार्तिक मङ्सिर थियो। त्यो बेला चाहिँ कित्ताकाटै बन्द भएर कामै भएन। तर अब यो अहिलेको यो यतिखेरको बेला भनेको लगभग लगभग मध्यम मध्यम जस्तै हो, बढ्ने त्यस्तो बेला त होइन। तर त्यतिखेर चाहिँ 3 महिनासम्म चाहिँ कित्ताकाट बन्द भएको कारणले गर्दाखेरि अब अहिले बढ्दै गएको हो। खास भन्ने त्यतिखेर कित्ताकाट खुल्ला थियो भनेदेखि असोज कार्तिक मङ्सिरमा चाहिँ धेरै राम्रो बढ्थ्यो र अहिलेसम्म धेरै अगाडि नै पुगिसक्थ्यो।
विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 7 महिनामध्ये घरजग्गा कारोबारबाट सबैभन्दा बढी राजस्व पुस महिनामा सङ्कलन भएको छ। पुस महिनामा मात्रै 4 अर्ब 25 करोड 22 लाख रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन भएको थियो। घरजग्गा कारोबारबाट राजस्व बढ्दै गएकाले अब बजार चलायमान हुन थालेको सङ्केत दिने विभागका निर्देशक तथा प्रवक्ता हरिप्रसाद पन्त बताउनुहुन्छ।
नेपालको अर्थतन्त्रलाई चलायमान गराउने विषय घर जग्गा कारोबारसित पनि सम्बन्धित छ। टाइम फ्रेम अनुसार अर्थतन्त्रको आकार त क्रमशः बढोत्तरी भएको छ। हाम्रो चाहे इन्क्रिमेन्टल बेसिसमा बजेट बन्ने कुराहरू हुन् अथवा हाम्रो अर्थतन्त्रको कुल आकार बढ्ने कुरा, घर जग्गाको कन्ट्रिब्युसन एउटा हदसम्म त छ। अब तर जुन फ्रिक्वेन्सी हो त्यो फ्रिक्वेन्सी अब केही आजभन्दा 10-12 वर्ष अगाडि नेपाल राज्यभर हेर्ने हो भने त्यो तुलनामा त बढेको, राजस्व वृद्धि भए तापनि कारोबारको फ्रिक्वेन्सी त्यसरी बढेको भन्न मिल्दैन। यद्यपि काठमाडौँ उपत्यकामा कारोबार घटेको भन्न मिल्दैन, बढेकै छ। तर जुन चाहिँ काठमाडौँ उपत्यकादेखि बाहिर पहिला आजभन्दा 10 वर्ष अगाडिको जुन कारोबारको प्रवृत्ति फ्रिक्वेन्सी थियो, त्यो चाहिँ बढेको भन्न सकिने अवस्था छैन।
नेपाल राष्ट्र बैंकले घरजग्गा कारोबारलाई चलायमान बनाउने गरी होम लोनको सीमा बढाएको छ। तर आम्दानीको स्रोत पुर्याउन नसक्दा त्यसको औचित्य नदेखिएको व्यवसायीको गुनासो छ। घरजग्गा व्यवसायलाई थप व्यवस्थित र चलायमान बनाउन कर्जा प्रवाहमा लचकता अपनाउनु पर्ने अध्यक्ष घिमिरेले बताउनुहुन्छ।
ब्याङ्कहरूमा पैसा थुप्रिया छ, त्यसलाई कसरी चाहिँ ऋण प्रवाह गर्ने भन्ने चाहिँ अलिकति कि त्यो म्यानेजमेन्ट उसमा चाहिँ कमजोरी हो कि पैसा मात्रै थुपारेर जाने हो भने त उल्टो ब्याङ्कहरूलाई नै असर पर्ने जस्तो देखिन्छ। किनभने जसले चाहिँ डिपोजिटरहरूले चाहिँ राखेको पैसाको ब्याज त ब्याङ्कले पनि तिर्नुपर्छ, त्यो पैसा ऋण प्रवाह भएन भनेदेखि ब्याङ्कहरूलाई पनि समस्या आउन सक्छ। अब यसलाई चाहिँ चाँडोभन्दा चाँडो नीति नियम कानुनहरू के छ बनाएर यसलाई चाहिँ ऋण प्रवाह गर्दाखेरि राम्रो होला। अब घर जग्गा कारोबार चाहिँ अलिकति स्थिर भए पनि नचल्ने भन्ने कुरा चाहिँ छैन।
नजिकिँदै गएको निर्वाचनले घरजग्गाको बजारलाई केही प्रभाव पार्न सक्ने देखिन्छ। जुनसुकै पार्टीको सरकार आए पनि घरजग्गा कारोबारलाई व्यवस्थित र एकीकृत गर्नुपर्नेमा व्यवसायीहरूको जोड छ।
अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले मानवाधिकार वर्ष पुस्तक 2026 सार्वजनिक गरेको छ। इन्सेकले गत साता ललितपुरमा आयोजना गरेको कार्यक्रममा शताब्दी पुरुष डाक्टर गौरीशङ्कर लाल दासले सो पुस्तकको विमोचन गर्नुभयो। वर्ष पुस्तक सार्वजनिक कार्यक्रममा बोल्दै इन्सेकका अध्यक्ष विजयराज गौतमले समग्रमा मानवाधिकार उल्लङ्घन र अन्य हिंसाका घटनामा वृद्धि भएको बताउनुभयो।
2026 को समग्र मानवाधिकारको कुरा गर्दाखेरि हामीले यस वर्ष झन्डै 11,538 मानवाधिकार उल्लङ्घनका घटनाहरू अभिलेखीकरण गरेका छौँ। यस वर्ष पनि हत्या हिंसाका घटनाहरू भएका छन्। दाइजोका कारण महिलाहरूमाथि हुने हिंसाका घटनाहरू पनि त्यत्तिकै बढेका छन्। बालबालिका हुनेमाथि हिंसा, यौन हिंसाका घटनाहरू पनि प्रशस्त रूपमा छन्। यो सम्पूर्ण घटनाको दस्तावेजीकरण हामीले आज सार्वजनिक हुने नेपाल मानवाधिकार वर्ष पुस्तकमा अभिलेखीकरण गरेका छौँ र विगत 3 दशकभन्दा बढी समयदेखि निरन्तर प्रकाशित हुँदै आएको यो दस्तावेज नेपालमा मानवाधिकार अवस्थाको विश्वसनीय एउटा स्रोतको रूपमा स्थापित छ।
कार्यक्रममा इन्सेकका पूर्व अध्यक्ष सुशील प्याकुरेल, निवर्तमान अध्यक्ष कुन्दन अर्याल, पूर्व राजदूत शम्भुराज सिमखडा लगायतले 21औं शताब्दीमा पनि मानवाधिकार उल्लङ्घनका घटना बढ्नुले समाजलाई विकृतितिर लगेको बताउनु भएको थियो।
हामीसँग थप सामग्री बाँकी नै छ, यसअघि छोटो कमर्सियल ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
हिमाल र पहाडी भेगसम्म देशका उद्यमीहरू तथा अन्तर्राष्ट्रिय साझेदारीका साथ राष्ट्रको हरेक कुनामा हामीलाई पाउनुहुनेछ। जिम्मेवार ब्याङ्कको रूपमा इतिहास रच्दै र अर्थपूर्ण लगानी गर्दै हामी हौँ एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
काठमाडौँको ज्ञानेश्वरमा पारिवारिक वातावरण सहितको होटल सिटी सेन्टर खुलेको छ। सन् 2025 को डिसेम्बरको 15बाट सञ्चालनमा आएको यो होटलमा आफ्नै घरमा भएको आभास हुनेछ। होटलमा प्रवेश गरेपछि आउने रेस्टुरेन्टको सुविधा, होटलमा रहेको नेपाली नियो क्लासिकलदेखि युरोपियन क्लासिकल शैलीले डेकोरेसन गरिएका पेन्ट हाउसले ग्राहकलाई मन्त्रमुग्ध बनाउँछ। होटलमा पुगेपछि आफ्नै इच्छा अनुसारको खान, बस्न र अतिरिक्त क्रियाकलाप गर्न घरकै वातावरणमा रमाउन पाइने सञ्चालक अनुप रिमालले बताउनु भएको छ।
सिटीको सबैभन्दा 1 नम्बर वडाको पहिलो घर नै यही सिटी सेन्ट्रल भएर हामीले नाम सिटी सेन्ट्रल राखेको हो। काठमाडौँको एड्रेस नै यहीँबाट सुरु हुन्छ भने काठमाडौँको मुटुमा चाहिँ भित्र आएर शान्त ठाउँमा दिनभरि रेस्टुरेन्टमा क्याफेमा बसे पनि पानीको झरना सुनेर बस्न पाउने, घरमा बसे पनि आनन्दसित बस्न पाउने चाहिँ सिर्जना चाहिँ यो ठाउँको अनुसारले हामीले बनाउन खोजेको चाहिँ त्यो हो। शान्त वातावरणमा आफू बस्नु, दिउँसो मिटिङै गर्नु पऱ्यो भने जति बिजी रेस्टुरेन्ट जानुभयो, जति राम्रो रेस्टुरेन्ट जानुभयो त्यति बिजी हुन्छ, कुरा गर्न पनि पाइँदैन दुईजना। यहाँ आउनुहोस्, गार्डनमा बस्नुहोस्, तपाईँले कुरा गरेको कन्भर्सेसन अर्को मान्छे 20 फिट पर छ टेबल, त्यसले सुन्दै सुन्दैन, बिचमा फुलै फुल फुलबारीहरू छ भनेपछि आफ्नो पर्सनल कोही मान्छेसित श्रीमतीसित डेटमै आउनुहोस् अथवा कोहीसित आउनुहोस्, मिटिङ गर्नु छ भने आएर बस्नुहोस्। यहाँ हाम्रो भिडभाड हुने खालको हाम्रो बिजनेस मोडल नै होइन। हामीले यो बिजनेस मोडल हाम्रो आउनुभयो भने आफ्नो हिसाबले शान्तसित 1-2 घन्टा बस्नुहोस्। There is no push, कसैले आएर तपाईँलाई यो खाने त्यो खाने भनेर सोध्दैन। स्पेन्ड टाइम गरेर जानुहोस्, मन शान्त गरेर जानुहोस् भन्ने मात्रै हो।
यस होटलमा 3 BHK pent हाउसदेखि 2 BHK, 1 BHK र स्मल स्टुडियोको समेत सेवा सुविधा पाइन्छ। बेड एन्ड ब्रेकफास्ट अवधारणामा सञ्चालन भएको यो होटलमा जिम, स्पा, मनोरञ्जन स्पेस, लाउन्ड्री लगायतका तारे होटल सरहका सुविधा रहेका छन्। कोभिड महामारीपछि विश्व बजारमा पर्यटकहरूको ट्राभल गर्ने तरिका र शैलीमा परिवर्तन भएसँगै होटल तथा पर्यटन व्यवसायमा पनि परिवर्तन आवश्यक रहेको महसुस गरी यो होटल सञ्चालनमा ल्याइएको सञ्चालक रिमालको भनाइ छ।
एनआरएन डायस्पोराहरू यति धेरै बाहिर छ कि वर्षमा एकचोटि छोरछोरीलाई घुमाउन, आफू घुम्न 2-4 वर्षमा एकचोटि त आउँछन्, तर आइसकेपछि आफ्नो पुरानो घर कि भाडामा लगाएको हुन्छ कि बस्न योग्य हुँदैन उनीहरूको उहाँको बसिरहेको स्ट्यान्डर्ड अनुसारको। भित्र आइसकेपछि चाहिँ आफ्नो एउटा कम्फर्टेबल अपार्टमेन्ट पाइन्छ, सबै एमिनिटिज, फुल किचन छ, मसला तेल मसला जे जे चाहिन्छ पकाउने भाँडाकुँडा सबै चिज छ। आफ्नो यहाँ नजिकै बिग मार्ट चाहिँ 50-50 मिटरमा दुई साइडमै छ, जता गए पनि दायाँ गए पनि बायाँ गए पनि बिग मार्ट भेटिन्छ। सामान ल्याउने, आफ्नो हिसाबले पकाउने खाने, पकाउन मन छैन भने उही क्याफे पनि छ हाम्रो, रेस्टुरेन्ट छ, रेस्टुरेन्टबाट मगायो भने रुम सर्भिस, छानामा खाना मन लाग्यो भने छानामा, गार्डनमा भए गार्डनमा, रुममा भए रुममा, त्यो सबै गर्न पाइयो। आफ्नो एभ्रिडे वर्कआउटहरू, जिम चाहियो भने हामीसित आफ्नो एभ्रिडे गर्ने वेट मेसिन, ट्रेडमिल, साइकलहरू यता आदि इत्यादि, स्टिम, जकुजी, तपाईँहरूलाई अब स्पा सर्भिसहरू, थेराप्युटिक मसाजहरू चाहियो भने त्यो सबै सुविधा हामीले यहीँभित्र राखेको छौँ। At the same time game हेर्नु पऱ्यो, ठुलो टिभी स्क्रिन गर्ने, थिएटर एक्सपिरियन्स गर्ने भने माथि छानामा गएर आनन्दसित बस्न पाइयो, साथीभाइ आफ्नो गेस्टमा लाएर रमाइलो गर्न पाइयो। त्यो हिसाबले चाहिँ एउटा आफ्नै घरमा बसेको जस्तो दिन खोजेको चाहिँ त्यही नै हो।
पछिल्लो समय विदेश पलायन हुने अधिकांश नेपालीहरूले स्वदेशी पुर्खौली घरको व्यवस्था गरेका छन्। यही भावनालाई आत्मसात गरी पुर्खौली घरको संरक्षण गर्दै व्यवसाय गरौँ भन्ने हेतुले पुर्खौली घरलाई नयाँ ढाँचामा परिवर्तन गरी यो व्यवसाय सञ्चालन गरेको उहाँ बताउनुहुन्छ। सानो ठाउँलाई प्रिमियम गरेर आकर्षक बनाएको उहाँको भनाइ छ। यहाँ आइसकेपछि पाहुनाहरूको अपार्टमेन्ट वा ठुला ठुला होटललाई रोज्ने शैलीमा परिवर्तन आउने र फरक खालको आनन्द प्राप्त हुने सञ्चालकको दाबी छ।
32-33 वर्ष विदेशमा बसिसकेपछि चाहिँ नेपाल फर्केर आउने रहर त थियो, तर नेपाल गएर के गर्ने भन्ने सबैको बस्नेहरूको क्वेसनै त्यही थियो। अनि केही न केही त कन्सेप्ट लिएर आउनु पर्यो भनेर चाहिँ नेपालको बेसिकली टुरिज्म इन्डस्ट्री नै फ्युचर हो भन्ने एउटा विश्वास भएर टुरिज्म भनेको 20-25 वर्ष अगाडिदेखि नै 1 मिलियन भएको, अहिलेसम्म पनि 1 मिलियनै छ। त्यो 2, 3, 4 बनाउन सकिन्छ। तपाईँले हिस्ट्री नै हेर्नुभयो भने पनि तिब्बतको बाटो हुँदाखेरि पनि राति पाटी पौवामा काठमाडौँमा बसेर सुगा मर दिएर जाने चलन भएको त्यो नै परम्परा एक प्रकारको काठमाडौँको पोटेन्सियल चाहिँ हामीले देखेको छ। हामीले अरबौँ खर्च गरेर ठुल्ठुलो होटेल बनाएर त्यो इन्डस्ट्रीमा छिर्न सक्न जरुरी छैन। आफूसित जे छ त्यसलाई नै अलिकति राम्रो बनाएर टुरिस्ट त्यो मार्केट अलरेडी त्यहीँ छँदैछ, मार्केटले खोजिरहेको छ, खालि सप्लाई डिमान्ड छ, सप्लाई छैन। भनेपछि सप्लाईहरू त सानोतिनो घर हुने मान्छेहरूले जसको 2 तला 3 तलाको घर छ उसले चाहिँ उसलाई अकोमोडेट गर्यो भने दिनको $40-50 एउटा फ्लोरको कमाउन भनेको काठमाडौँमा गाह्रो छैन।
होटलमा 7वटा युनिट रहेका छन्। होटल बुकिङ गर्दा एक हप्ताको बुकिङ गरेमा 25% र मासिक बुकिङ गरेमा 50% सम्म छुटको व्यवस्था गरिएको छ। यसका लागि अनलाइन बुकिङको प्रबन्ध गरिएको छ। यसका साथै विदेशमा रहेका विवाह, व्रतबन्ध तथा विभिन्न इभेन्टमा नेपाल आउँदा काठमाडौँमा तत्कालै पारिवारिक वातावरणमा बस्न चाहेमा यो होटल उपयुक्त हुने देखिन्छ। एक दिनमा 25 देखि 35 ग्रुप एक पटकमा यस होटलमा रहन सक्ने सुविधा छ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakoartha.com का साथै हाम्रो अफिसियल युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
नबिल ब्याङ्क, सँगै अघि।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।